आज चाहिँ म यतै गाउँतिर घुम्न गइरहेको छु। घुम्न गएको भन्दा नि अब यता दिनभरि अपलोड गरेको गरेकै छु। सो कहिले घट्ने कहिले बढ्ने, कहिले घट्ने कहिले बढ्ने भइरहेछ। त्यही सिधै आँगनमा जाने त। यही घरको हो वाइफाई चाहिँ। सो गाइज, हाम्रो चाहिँ युट्युबमा भिडियो अपलोड भइसकेको छ। सो गएर चेक गर्नु होला होइन। के को सो त्यही हो गाइज, अब बिस्तारै बिस्तारै वाइफाई हाल्नुपर्ने हुन्छ अब। सो हेलो नमस्ते everyone, welcome back to my another vlog. So हजुर सन्चै आरामै हुनुहुन्छ, म पनि एकदम ठिकठाक अनि सन्चै छु। सो आज चाहिँ मैले फेरि पनि ल्याइसकेको छु तपाईँहरूको माझमा न्युली न्यू भ्लग आइसकेको छ। सो let's see, video अन्तिम समय हेर्नु होला, भिडियो के कस्तो हुन्छ अनि भिडियो के कस्तो हुन्छ भिडियो अन्तिम समय हेरेर चाहिँ प्रतिक्रिया दिनु होला। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नु होला भन्दै। सो आज चाहिँ म यतै गाउँतिर घुम्न गइरहेको छु। घुम्न गएको भन्दा नि अब यतातिर मैले हिजो बनाएको भ्लग चाहिँ अपलोड गर्न खोजेको, भ्लग अपलोड भएन। अनि सो त्यही कारणले चाहिँ म यता माथि वाइफाई भएको ठाउँसम्म गएर एकछिन अपलोड गरेर आउन लागिरहेको छु। सो त्यही हो गाइज, यतातिर डाटाबाट नि अपलोडै भएन, दिनभरि अपलोड गरेको गरेकै छु। सो कहिले घट्ने कहिले बढ्ने, कहिले घट्ने कहिले बढ्ने भइरहेछ। त्यही हो गाइज होइन। अब यतातिर यहाँ मासतिर सीताराम दाई पर्छ कि अङ्कल पर्छ, उता वाइफाईमा गएर चाहिँ अपलोड गर्न लागिरहेको छु। सो त्यही हो, भाइ छ पछाडि, एक्लै जानु चाहिँ अलि लाज लाग्छ क्या, अनि त्यही भएर चाहिँ भाइ र म माथि आउँदैछु। अब ए गाइज, अब वाइफाईबाट नै अपलोड गर्नुपर्ने रहेछ। अब हुन पनि 7 जिबीको भिडियो छ, 7 जिबीको भिडियो डाटाले पेल्न सकेन। सो त्यही हो, वाइफाईबाट हाल्नुपर्ने हुन्छ। हामी चाहिँ यता अहिले हाम्रै घर छेउकै नजिकै भएको मन्दिरमा आइपुगिसकेको छ। सो यहीँनिर हो। अब हेरौँ कति टाइममा अपलोड हुँदो रहेछ। अब त्यही हो, अलि हल्का गाह्रो लागिरहेछ। हामी चाहिँ यतै नजिकै हो, सिधै आँगनमा जाने त। म त कस्तो लाज लाग्छ है। हँ? के भयो? थिएन रहेछ क्या भिभो क्यासी क्या नि ल भन्छ। कति नजिक दिका। हामी चाहिँ यता गाउँमा आइपुगिसकेको छ। सो देख्न सक्नुहुन्छ। अब यहाँ पछाडि बस्छौँ। अब हेरौँ, यही घरको हो वाइफाई चाहिँ मान्छेहरू। सो गाइज, हाम्रो चाहिँ युट्युबमा भिडियो अपलोड भइसकेको छ। सो गएर चेक गर्नु होला होइन, के कस्तो लाग्छ। अनि हामीले चाहिँ अब त्यस्तै 10-15 मिनटभन्दा बेसी बस्यो होला। सो फाइनली अब युट्युबमा भिडियो त अपलोड भइयो, वाइफाईमा आएर भयो भने डाटाबाट अपलोड गरेको गाइज होइन। डाटाबाट अपलोड गर्दाखेरि चाहिँ डाटाबाट मैले 10 घन्टा बिहान त्यस्तै 4-5 बजीदेखिबाट सुरु गरेको अपलोड गर्नलाई अहिले कति बज्यो, 3 बजे, 3 बज्न लागिसकेको छ। 3 बज्न लाग्दा पनि भिडियो अपलोड नभएपछि चाहिँ म यहाँ माथि सीताराम दाइकोमा आएर चाहिँ मैले भिडियो अपलोड गरिसकेको छु गाइज होइन। अब के कस्तो लाग्छ प्रतिक्रिया दिनु होला। अनि जति पनि अब के भन्नुहुन्छ भने अब तपाईँहरूले सपोर्ट त गरिराख्नु भएको छ, सपोर्ट अनुसारले मैले भिडियो नि पेल्नुपर्ने हुन्छ। पेल्न त खोजिरहेको छु। सो मैले भ्लग चाहिँ बनाइरहेको हुन्छ, भ्लग बनाउँदा पनि अब डेली भ्लग त हाल्न खोजिरहेको हुन्छु। भ्लग हाल्दा हाल्दै पनि भ्लग अपलोडै हुँदैन क्या डाटाबाट। अनि सो त्यही भएर चाहिँ म अहिले चाहिँ वाइफाईमा यहाँ अस्ति पासवर्ड दिएको थियो, अनि पासवर्ड दिएपछि चाहिँ अनि म यता आएर चाहिँ भिडियो अपलोड गरिसकेको छ। दुईवटा भिडियो मैले यहीँ वाइफाईबाट अपलोड गरिसकेको छ। अनि अब त्यही हो गाइज, अब डाटाबाट अपलोड गर्दा पनि दुई दिन तिन दिन लाग्छ, दुई दिन तिन दिनमा नै अपलोड भएन, नभएर अनि मैले यहाँ माथि आएर चाहिँ अपलोड गरेँ अस्तिको पल्ट पनि। अब अहिले पनि भ्लग अपलोड गरिसकेको छ त्यही वाइफाईबाटै। अब सो त्यही हो गाइज, अब बिस्तारै बिस्तारै वाइफाई हाल्नुपर्ने हुन्छ। अब वाइफाई नहाली त अब युट्युबमा भिडियो अपलोड गर्ने त्यो के अरे युट्युबमा भिडियो अपलोड पनि नहुने भइसकेको छ डाटाबाट त। अब त्यही हो, अब 2-3 दिन लाग्ने हेनतेन हुने भइहाल्छ। अब हुँदा पनि फेरि यो अपलोड हुन्थ्यो होला क्या सायद। अब कहिले यस्तो क्या अब चार्ज गर्नुपर्छ मोबाइल दिनभरि राख्दा पनि, अनि एकै ठाउँमा राख्न पनि नमिल्ने। अब आफूलाई पनि चलाउनु मन लागिहाल्छ मोबाइल। मोबाइल चलाउँदा चलाउँदै पनि अनि मोबाइल चलाउँदा चलाउँदै अनि कहिले यता कहिले उता हिँड्दाखेरि हिँड्दैन हुँदाखेरि अनि डाटा नचल्ने ठाउँमा पनि पुग्छ क्या। म नचल्ने ठाउँमा गएपछि चाहिँ के हुँदो रहेछ भने कट हुँदो रहेछ क्या। कट भएपछि अनि के हुँदो रहेछ भने अब त्यतिको त्यति नबस्दो रहेछ क्या। अब मतलब मेरो एउटा भ्लग कति जिबीसम्म हुन्छ भने कम्ती पनि 5 जिबीदेखि 7 जिबीसम्मको हुन्छ। 7 जिबी चाहिँ त्यही 20 मिनट माथिको हुँदो रहेछ। अब 5 जिबी चाहिँ त्यही 15-16 मिनटको सम्मको हुँदो रहेछ। अनि 5-6 जिबी भ्लग हुँदाखेरि अनि कहिलेकाहीँ त अब 2-3 जिबी पुगिसकेको हुन्छ, 2-3 जिबीबाट फेरि म नेट नचल्ने ठाउँमा गएपछि फेरि त्यो जिबी फेरि हटेर फेरिदेखि सुरुवात हुँदो रहेछ। कहिले चाहिँ 5 जिबी, मतलब 7 जिबीको भ्लग रहेछ भने 5 जिबीमा पुगेको रहेछ भने अनि फेरि म केही नेट नचल्ने ठाउँमा गयो भने चाहिँ फेरि 2 जिबीमा झरेर बस्दो रहेछ क्या, फेरि घटेर क्या। मतलब अब 55% अपलोड भइसकेको छ भने म नेट नचलेको ठाउँमा गयो भने फेरि पनि 25मा झरिरहेको हुँदो रहेछ क्या। अनि सो त्यही कारणले चाहिँ मेरो भ्लग अपलोड भएन होइन। अब सो त्यही हो, मैले वाइफाईमा गएर भयो भने अपलोड गरिसकेको छ। सो गाइज, अब त्यही हो, यतातिरको चाहिँ चट्ट लगाएर भ्यू चाहिँ अलि धमिलो धमिलो नै छ। अब आज चाहिँ पानी पर्ला जस्तो भइरहेको थियो, अघि पनि परिसकेको छ, अब अहिले पनि पानी पर्ला जस्तो भइरहेछ। सो त्यही हो, अब गाउँघरमै बसिरहेको छु। अब भ्लग पनि के बनाउँ कस्तो बनाउँ भइरहेछ क्या। सो अब तपाईँहरूलाई चाहिँ म कतिचोटि भन्नु अब भनेर नि, अब अस्तिको भ्लग पनि भने हो होइन। अब मलाई एक दुईवटा कमेन्ट छोडिदिनु होला मेरो भ्लग चाहिँ कस्तो आइदियो हुन्थ्यो भनेर। सो त्यही हो गाइज, अब कहाँ जाउँ के जाउँ भइरहेको हुन्छ मलाई, अब कहिले यता कहिले उता गइरहेको हुन्छु। अब भ्लग त हल्का फुल्का बनाइरहेको हुन्छ नि, अब भ्लग पनि तपाईँहरूलाई इन्ट्रेस्टिङ जाग्ने भ्लग नै बनाउन अलि सकेको छैन क्या। सो त्यही कारणले कमेन्ट गरिदिनु होला होइन, मेरो भ्लग चाहिँ कस्तो आइदियो हुन्थ्यो भनेर। सो गाइज, अब त्यही हो, अब म चाहिँ छोटो मिठो भ्लग बनाउनु लागिरहेको छु आज चाहिँ। अब कतै पनि गइरहेको छैन, यतै गाउँघरमा बसिरहेको छु। अब गाउँघरमा कता जानु के गर्नु होइन, कोसँग बोल्नु हेनतेन। अब त्यही हो, बाहिरमा गएर चाहिँ अपलोड गरेर आइसकेको छ भिडियो, अब भिडियो चेक गर्नु होला। सो गाइज, आजको लागि यति नै, अर्को भिडियोमा भेटौँ होला। अनि सो त्यही हो होइन, इन्जोय गर्नु होला। अनि love you all, bye bye, take care and